NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। नेपाली खेल क्षेत्रमा विभिन्न समयमा विभिन्न प्रकारका विवाद आउनु स्वाभाविक जस्तै भइसकेको छ। पछिल्लो पटक नेपाल ओलम्पिक कमिटि एनओसीको निर्वाचन प्रक्रिया विवादमा परेको छ। एनओसीमा सरकारले अनावश्यक हस्तक्षेप गरिरहँदा नवनिर्वाचित पदाधिकारीले कारवाही गरेर देखाउन चुनौती दिएका छन्। यी र यिनै विषयमा कुराकानी गर्न नवनिर्वाचित नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठज्यू आज हामीसँग स्टुडियोमा जोडिनु भएको छ। सर, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
बधाई तथा शुभकामनाबाट मैले सुरु गर्न चाहेँ।
हजुर, धन्यवाद छ।
तेस्रो कार्यकालका लागि पुनः तपाईँ एनओसीको अध्यक्षमा निर्वाचित हुनुभएको छ। तर यो कुरालाई राज्य विपरीत गयो, सर्वोच्चमा उम्मेदवारी दर्तादेखि नै निर्वाचनसम्मको प्रक्रियामा अदालतले स्टे अर्डर दिँदा दिँदै जबरजस्ती तपाईँहरूले निर्वाचन गर्नुभयो भन्ने आरोप छ नि।
यो सरासर चाहिँ नि गलत आरोप हो। यो जुन भ्रमित हुने ढङ्गबाट समाचारहरू बाहिर आयो, सरकारको तर्फबाट त्यो तथ्यभन्दा पनि गलत सूचना चाहिँ नि पठाउने काम भयो। अब सम्मानित अदालतहरूबाट के भएको हो के भएको होइन भन्ने कुरा अदालतबाट कुनै पनि कुरा यो निर्णय भयो अथवा यो फैसला भयो अथवा यो आदेश भयो भन्ने कुराहरू कसैले पनि थाहा हुँदैन। बजारमा हल्लाको भरमा, पत्रिकाले लेखेको भरमा यो हो भनेर विश्वास गर्ने कुराहरू हुँदैन। किन अझ एउटा कानुनी एउटा चाहिँ नि निश्चित प्रावधानहरू छ, प्रक्रियाहरू छ।
जुन
त्यो प्रावधान र प्रक्रिया अनुसार कानुनी रूपमा हामीले कुनै कागज प्राप्त नभइकन हामीले यो भयो भनेर भन्ने चाहिँ नि ठाउँ छैन। त्यसो भएको हुनाले यो जुन चाहिँ नि बाहिर समाचारहरू सम्प्रेषण भयो त्यो चाहिँ नि गलत हो।
राष्ट्रिय खेलकुद परिषद र खेल मन्त्रालयले पनि गृह प्रशासन लगाएरै निर्वाचन रोक्ने कार्यक्रम अघि बढाएको भन्ने थियो। त्यही कुरालाई मध्यनजर गर्दै तपाईँहरूले चाहिँ जबरजस्ती अनलाइन प्रणालीबाट निर्वाचन गर्नुभयो भन्ने खालका आरोप छ नि, के भन्नुहुन्छ?
जबरजस्ती होइन, हामीले स्वाभाविक प्रक्रियाबाटै गरेका हौँ र हामीलाई अनलाइनमा जानुपर्ने एउटा बाध्यात्मक अवस्था चाहिँ नि आइपर्यो। किनभने नेपाल ओलम्पिक कमिटीको कार्य समितिबाट यो निर्वाचन सम्पन्न गर्नको लागि हामीले विधान अनुसार निर्वाचन समिति बनाएर त्यसलाई चाहिँ नि जिम्मेवारी दिइसकेका थियौँ। त्यसैले निर्वाचनका सम्पूर्ण कामहरू गर्ने जिम्मेवारी त्यही निर्वाचन चाहिँ नि समितिको नै हो। तर जहाँसम्म हाम्रो चाहिँ नि कार्यालय रहेको नेपाल ओलम्पिक कमिटीको कार्यालय सात डोबाटोमा गैर कानुनी रूपबाट सरकारले जसरी हस्तक्षेप गर्ने र त्यहाँ प्रवेश निषेध गराउने र जुन हाम्रो नोमिनेसनको दिनदेखि नै सरकारले हाम्रो कार्यालयलाई नियन्त्रणमा लिएर प्रवेश निषेध गर्ने काम गर्यो। त्यसले गर्दा निर्वाचन समितिले सङ्घहरूको सँग परामर्श गरेर सङ्घहरूको मतदाताहरूको म्यान्डेट लिएर अनलाइन प्रक्रियामा जाने निर्णय चाहिँ नि गर्यो। त्यही अनुसार अनलाइन प्रक्रियाबाट चाहिँ नि कामहरू अगाडि बढेको हो।
यसमा चाहिँ जस्तै नि तपाईँहरूले यो निर्वाचन गर्दै गर्दाखेरि तपाईँहरूले खेलकुदलाई चाहिँ एउटा प्रतिस्पर्धाको रूपमा लिनुभयो, राजनीति छिराउनु भयो, राजनीतिक हस्तक्षेप भयो भन्ने कुरा पनि आइरहेको छ क्या।
निश्चित रूपमा यहाँ अलिकति जुन ढङ्गबाट गतिविधिहरू अगाडि बढ्यो, सरकारको तर्फबाट जसरी एउटा चाहिँ नि स्वायत्त निकायमा हस्तक्षेप गर्ने काम गर्यो, यो सबै हिसाबले हेर्ने हो भने यो राजनीतिकरण गर्न खोजियो भन्ने कुरा देखिन्छ। त्यो सरकार भनेको त सबै नागरिकहरूको सरकार हो। कुनै पनि सरकार गठन गर्ने कुरा पार्टीको तर्फबाट हुन्छ, तर सरकारमा बसिएपछि सबै नागरिकहरूको देशको सरकार चाहिँ नि हो, त्यो हुनुपर्छ र हाम्रो संविधानले पनि त्यही व्यवस्था गरेको छ। तर यहाँ चाहिँ नि आफ्नो पार्टीका मान्छेहरू हुन् कि होइनन् कि भन्ने हेरेर मात्र सरकारको चाहिँ नि काम कारवाही अगाडि बढाउने जुन खालको अवस्था सिर्जना भएको छ, यसले खेलकुद क्षेत्रमा राजनीतिकरण गर्ने र आफ्ना मान्छेहरूलाई चाहिँ नि भयो भने त्यसलाई ठिक भन्ने, आफ्नो मान्छे भएन भने जुनसुकै एउटा विधि विधानभित्र परे पनि त्यसलाई बेठिक भन्ने, गैरकानुनी भन्ने जुन खालको अवस्था सिर्जना भएको छ, यसले एउटा चाहिँ नि खेलकुद क्षेत्रमा चिन्ताजनक अवस्था चाहिँ नि ल्याएको छ। यसले खेलकुद क्षेत्रलाई, खेलकुद क्षेत्रको विकासमा, खेलाडीहरूको चाहिँ नि विकासमा यसले चाहिँ नि एउटा धक्का पुर्याउने काम चाहिँ नि भएको छ।
यो ओलम्पिक कमिटीको निर्वाचन चाहिँ यति हतार हतार गर्नुपर्ने कारण चाहिँ के थियो होला? मिलेर जान सकिँदैन थियो?
होइन, हतारभन्दा पनि हरेक चाहिँ नि संस्थाहरूको आफ्नो एउटा विधि विधानहरू हुन्छ, त्यो विधान अनुसार चाहिँ नि परिचालित हुनुपर्छ। र ओलम्पिक भनेको यो एउटा चाहिँ नि इन्टरनेसनल ओलम्पिक कमिटीको तर्फबाट नेपालमा काम गर्ने नेपाल ओलम्पिक कमिटि हो। सरकारसँग आबद्धता रहेको यो ओलम्पिक कमिटि हो। त्यसैले यो चाहिँ नि नेपाल सरकारको मातहतमा रहेको चाहिँ नि ओलम्पिक कमिटि होइन। नेपाल सरकारले बजेट विनियोजन गरेर सञ्चालन गरेको यो ओलम्पिक कमिटि होइन। यो इन्टरनेसनल ओलम्पिक कमिटीको तर्फबाट, ओलम्पिक काउन्सिल अफ एसियाको तर्फबाट नेपालमा काम गर्ने यो चाहिँ नि संस्था हो। यसको आफ्नो विधान छ, यसको आफ्नो एउटा प्रक्रियाहरू छन् र हाम्रो विधान अनुसार इन्टरनेसनल ओलम्पिक कमिटीले दिएको डेडलाइन अनुसार यो डिसेम्बरभित्रमा हाम्रो निर्वाचन सम्पन्न गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले हतारमा भन्दा पनि विधान त दिएका प्रक्रियाहरू सबैलाई अवलम्बन गरेर निर्वाचन गरेका छौँ। हामीले कसैले भनेको आधारमा हतार हतार आजको भोलि नै यो विधानभन्दा बाहिर गएर गरेका कामहरू होइन। हामीले चाहिँ नि जुन हाम्रो विधानमा व्यवस्था छ, विशेष साधारण सभा गर्नु पर्यो भने 7 दिन अगाडि नोटिस जारी गर्नुपर्छ। अब निर्वाचित साधारण सभा गर्नु पर्यो भने 21 दिन अगाडि नोटिस जारी गर्नुपर्छ। यो सबै प्रक्रियाहरूलाई हामीले अवलम्बन गरेका छौँ, सार्वजनिक सूचना दिएका छौँ। हाम्रा चाहिँ नि सदस्य सङ्घहरूलाई, हाम्रा मतदाताहरूलाई सबै प्रक्रिया अनुसार निर्वाचन हामीले ओलम्पिक कमिटीले पनि त्यो सूचना गरेका छौँ र हाम्रो निर्वाचन चाहिँ नि कमिसनले पनि त्यो सूचनाहरू सबै गरेका छन्। सबैको सहभागितामा यो विधिसम्मत ढङ्गबाट इन्टरनेसनल अब्जर्भर बसेर निर्वाचन चाहिँ नि सम्पन्न भएको।
तेस्रो कार्यकालका लागि एनओसीको अध्यक्ष हुँदै गर्दाखेरि विधान संशोधन गरी गरी पनि अध्यक्ष हुनुभयो भन्ने आरोप छ नि तपाईँलाई, आजीवन अध्यक्ष नै हुने एउटा लोभ लालसा हो कि भन्ने जस्ता कुराहरू पनि छन्। यो विषयमा के कुरा प्रश्न चाहनुहुन्छ?
अब यो एउटा आरोपको लागि आरोप लगाइएका कुराहरू हुन्। एउटा कुरा म के प्रश्न गर्न चाहन्छु भने यो टेलिभिजन मार्फत यो दुई कार्यकाललाई चार कार्यकाल बनायो भन्ने जसरी चाहिँ नि यहाँ यो एकपक्षीय कुराहरू बाहिर आएका छन्, हाम्रो पहिलाको विधानमा पनि दुई कार्यकाल, त्यसपछि एकपल्ट ब्रेक, फेरि दुई कार्यकाल भन्ने व्यवस्था छ विधानमा। अनि अहिले हाम्रो यो म चाहिँ नि दुई कार्यकालपछि एकपल्ट ब्रेक गर्नुपर्ने एउटा व्यवस्था थियो। हाम्रो चाहिँ नि ओलम्पिक कमिटीभित्रका हाम्रा सबै चाहिँ नि साथीहरूले के भन्नुभयो भने फेरि मलाई चाहिँ नि एकपल्ट कन्टिन्यू गर्नु पर्यो, गर्नुपर्छ। आजको यो खेलकुदको क्षेत्रको जुन खालको अवस्था छ यसको लागि तपाईँले नै एकपल्ट नेतृत्व गर्नुपर्छ भनेर साथीहरूले मलाई चाहिँ नि त्यो सल्लाह दिनुभयो र त्यो आधारमा अब त्यसको लागि त हामीले विधानलाई चाहिँ नि संशोधन गर्नुपर्छ र त्यो विधान संशोधन गर्नुको लागि फेरि इन्टरनेसनल ओलम्पिक कमिटीले मान्यता नदिकन विधान संशोधन हुँदैन र हामी चार्टरभन्दा बाहिर चाहिँ नि जान सक्दैनौँ। जुन चाहिँ नि ओलम्पिकको परिचालन हुने कुरा नै चार्टरको आधारमा हुन्छ, त्यसको गाइडलाइनको आधारमा हुन्छ। त्यसो भएको हुनाले हामीले विधान संशोधनका कुराहरूलाई यो जुन चाहिँ नि दुई टर्म ब्रेक अनि फेरि फेरि दुई टर्म गर्ने भन्ने हाम्रो पहिलाको विधानमा भएकोमा हामीले त्यो चाहिँ नि संशोधन गऱ्यौँ। अब हाम्रो चाहिँ नि बोर्डबाट हामीले त्यसलाई 19 जनाको सदस्य भएको बोर्डमा 17 जनाले त्यसलाई समर्थन गर्नुभयो र त्यसलाई हामीले चाहिँ नि इन्टरनेसनल ओलम्पिक कमिटीमा पठायौँ र हामीले टर्म खुल्ला गरेका थियौँ। तर त्यसमा इन्टरनेसनल ओलम्पिक कमिटीले के पठायो भने 4 टर्मसम्म गर्न सकिन्छ भनेर चार्टर अनुसार 4 टर्मसम्म राख्न सकिन्छ। एज ग्रुपको बारेमा पनि हामीले खुला गरेका थियौँ, त्यसमा पनि 75 वर्षदेखि 70 वर्षदेखि 75 वर्षसम्म राख्न सकिन्छ भन्ने जुन सुझावहरू इन्टरनेसनल ओलम्पिक कमिटीले हामीलाई चाहिँ दियो चार्टर अनुसार गर्न सक्ने भनेर, त्यो अनुसार हामीले विशेष साधारण सभा बोलाएर विशेष साधारण सभाको 2/3 भन्दा बढी बहुमतले त्यो पास गरिसकेपछि बल्ल हामी कार्यान्वयनमा चाहिँ नि गएका हौँ। त्यसो भएको हुनाले यो चाहिँ नि के हो भने म आज पनि के भन्न चाहन्छु भने यो साथीहरूको सल्लाह र साथीहरूको सुझावको आधारमा नै म अगाडि बढेको हुँ। म आफै हुनु पर्यो भनेर चाहिँ नि अगाडि बढेको चाहिँ नि होइन। आज देशको खेलकुदको जुन अवस्था छ, जुन खालका चाहिँ नि समस्याहरू छ, यो अवस्थामा यो खेलकुदलाई एउटा स्थिरता दिनको लागि, खेलकुदका हस्तक्षेपहरूलाई चाहिँ नि अन्त्य गर्नको लागि र ओलम्पिकको चार्टर अनुसार, खेलकुदको स्वायत्तताको नीति अनुसार नेपालमा खेलकुद विकास गर्नको लागि हामीले अझै एकपल्ट चाहिँ नि सँगै काम गर्नुपर्छ भन्ने साथीहरूको जुन सुझाव रह्यो त्यसको आधारमा म चाहिँ नि अगाडि बढेको हुँ। त्यसैले म आज पनि के भन्न चाहन्छु भने अब हाम्रो ओलम्पिकभित्र अरू साथीहरू पनि अब अगाडि आउनुपर्छ, अर्को पल्टको लागि तयार हुनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ नि राख्न चाहन्छु।
भनेपछि नि आजको दिनसम्म आइपुग्दा चाहिँ एनओसीको अध्यक्ष बन्ने उत्तराधिकारीको रूपमा तपाईँ बाहेक त्यो बोर्ड मेम्बरमा अरू कोही पनि हुनुहुन्न।
अब म त्यसो त भन्दिनँ, तर साथीहरू सबैले के त भन्दाखेरि मलाई फेरि एकपल्ट तपाईँले नै चाहिँ नि अगाडि बढ्नु पर्यो, नेतृत्व लिनु पर्यो भन्ने कुरा उहाँहरूले चाहिँ नि सुझाव गर्नुभयो। त्यसको आधारमा म चाहिँ नि अगाडि बढेको हुँ र आज जुन साथीहरूको साथ र समर्थन मैले पाएको छु, मतको आधारमा पनि त्यो कुराहरू देखिन्छ। त्यसले पनि साथीहरूले मलाई साँच्चीकै एउटा साथ र समर्थन दिएर एउटा टिमवर्क गरेर हामी खेलकुदको विकासको लागि, ओलम्पिक अभियानलाई अगाडि बढाउनुको लागि साथमा जाउँ भन्ने कुरा त्यसले पनि प्रमाणित चाहिँ नि गरेको छ।
खेलकुद मन्त्रालयले निर्वाचन नगर्नु भनेर तपाईहरूलाई पत्राचार गरिरहेको अवस्था, साथसाथै सर्वोच्च अदालतले समेत निर्वाचन नगर्नु भनिरहँदा सर्वोच्च अदालतको आदेश विपरीत तपाईहरूले निर्वाचन गर्नुभयो, राज्यको ऐन बमोजिम कानुन बमोजिम काम नगरेर तपाईँहरू ठ्याक्कै विपरीत जानुभयो भन्ने चाहिँ तपाईँहरूलाई आरोप छ नि।
अब यो चाहिँ नि गलत आरोप हो, जुन चाहिँ नि अहिले सरकारको तर्फबाट आदेश भयो भन्ने कुराहरू चाहिँ नि यो सरासर गलत कुराहरू हुन्। हामीले ऐनभन्दा बाहिर हामी गएका छैनौँ। हामीले मान्ने एउटा नेपालको चाहिँ नि खेलकुद विकास ऐन 2077 नै स्पष्ट रूपमा व्यवस्था छ। ओलम्पिक कमिटीले को चाहिँ नि व्यवस्था के हो, ओलम्पिक कमिटीले कसरी काम गर्ने भन्ने विषयमा स्पष्ट छ। त्यो व्यवस्था अनुसार हामीले आफ्नो काम कारवाहीहरू अगाडि बढाएका छौँ। अब सरकारले नै त्यो कानुन सरकारले मान्नुपर्छ कि पर्दैन, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले चाहिँ नि कानुन मान्नुपर्छ कि पर्दैन? के यो कानुन भनेको चाहिँ नि नागरिकले मात्र मान्ने अनि सरकार चाहिँ नि संविधानभन्दा माथि हो र? त्यो त होइन। हामीले चाहिँ नि यो लोकतन्त्रको लागि यत्रो सङ्घर्ष गरेर निरङ्कुश व्यवस्थालाई फालेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। म पनि यो लोकतन्त्रको लागि आफ्नो जीवन चाहिँ नि समर्पित गरेर आएको व्यक्ति पनि हुँ। त्यसो भएको हुनाले अहिले सरकारले जुन खालको एउटा चाहिँ नि ऐनभन्दा विपरीत गएर यो ओलम्पिकमा जुन खालको हस्तक्षेप गर्ने काम गरेको छ, यो सरासर चाहिँ नि गलत हो। म ऐनकै एउटा व्यवस्था तपाईँलाई चाहिँ नि भन्न चाहन्छु। ओलम्पिक कमिटी कसरी चल्छ भन्ने कुरा ऐनमा स्पष्ट व्यवस्था गरेको छ। त्यसो भएको हुनाले हामी अरू खेल सङ्घ जस्तो स्तरको खेल सङ्घ होइन, हामी ओलम्पिक कमिटी पृथक हो। त्यसो भए नेपालमा यो आबद्धता मात्र हो। ऐनले नै के स्पष्ट व्यवस्था गरेको छ भने यो खेलकुद विकास ऐन 2077 को परिच्छेद 8 मा विविधमा राखेको छ। यसमा ओलम्पिक कमिटी भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्र, उद्देश्य तथा प्रचलित कानुन बमोजिम खेलकुद सम्बन्धी कार्य गर्न अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीबाट मान्यता प्राप्त परिषदमा दर्ता भएको एक ओलम्पिक कमिटी, एक पारा ओलम्पिक कमिटी र एक विशेष ओलम्पिक कमिटी रहनेछ। स्पष्ट व्यवस्था छ। हामी ओलम्पिकको चाहिँ नि बडापत्र, उद्देश्य र प्रचलित कानुन, प्रचलित कानुन भनेको के त भन्दाखेरि यो जुन चाहिँ नि खेलकुदका ऐनका कुराहरू हुन्, त्यसो त्यो अनुसार चाहिँ नि हामीले काम गर्ने भनेर हामीलाई त ऐनमै व्यवस्था गरेको छ। अर्को भनेको यो चाहिँ नि बडापत्र भनेको के भन्दा बडापत्र भनेको स्पोर्ट्स भनेको अटोनोमी हो भन्ने कुरा युएनले पनि यसलाई चाहिँ नि मानेको छ र सबै राष्ट्रहरूले यसलाई मानेको छ। युएनका सदस्य राष्ट्र भएको नाताले हाम्रो नेपाल पनि त्यो कुरालाई स्वीकार्नु चाहिँ नि बाध्य हुन्छ। त्यसो भएको हुनाले यो बडापत्र अनुसार उद्देश्य र अनुसार काम गर्ने भनिसकेपछि हामी त त्यो चार्टरको गाइडलाइन अनुसार हामी चाहिँ नि अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले सरकारले आज हामीले गर्न लागेको निर्वाचनमाथि जुन हस्तक्षेप गर्ने, बिना कारण, बिना आदेश, अदालतको आदेश बिना चाहिँ नि हाम्रो कार्यालयमा प्रवेश रोक लाउने यो जुन कामहरू गरेको छ यो गैर कानुनी कामहरू हुन्। यो लोकतान्त्रिक सरकारलाई सुहाउने काम चाहिँ नि भएको छैन। यो हिजो हामीले चाहिँ नि पञ्चायती व्यवस्थामा मात्र कानुनभन्दा बाहिर गएर यस्ता कामहरू गरिन्थ्यो, नागरिकहरूलाई चाहिँ अवरोध सिर्जना गर्ने, सङ्घ संस्था परिचालनमा अवरोध सिर्जना गर्ने काम गरिन्थ्यो भन्थ्यो। आज पनि त्यसको झल्को चाहिँ नि यो लोकतान्त्रिक सरकारमा आइरहेको छ। यो चाहिँ नि यो लोकतान्त्रिक सरकारलाई सुहाउने काम चाहिँ नि भएको छैन। त्यसो भएको हुनाले हामीलाई चुनाव रोक्ने अदालतको कुनै पनि आदेशहरू हाम्रो काम हुनुभन्दा अगाडि हामीले प्राप्त गरेका छैनौँ।
तर अदालतले त उम्मेदवारीदेखि नै स्टे अर्डर दिएको थियो भन्ने खालको कुराहरू अहिले आइरहेको छ, कहाँनिर गएर अड्क्यो त त्यो कुरा?
जसरी त्यो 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 गलत हो, त्यो गलत हो। किनभने तपाईँको हामीले विशेष साधारण सभा गर्दाखेरि पनि उच्च अदालतले हामीलाई चाहिँ नि साधारण सभा नगर्नु भनेको आदेश छैन। विधानको सम्बन्धमा उहाँहरूले केही बोलेको भन्ने कुरा थियो, तर हामीले 11 दिन अगाडि नोटिस दिएर बिहान 8:30 बजे हाम्रो ओलम्पिकको भवनमै चाहिँ नि विशेष साधारण सभा थियो। हामीले आफ्नो काम गऱ्यौँ, तर हामीलाई अदालतबाट चिठी त्यही दिनमा अदालतको अधिकृतले चाहिँ नि चिठीमा सही गरेको छ। सही गर्दा त 10 बजेपछि नै गर्छ होला। हामीले चिठी प्राप्त गऱ्यौँ 2:15 बजे हाम्रो कार्यालयमा चिठी प्राप्त गऱ्यौँ, जुन चाहिँ नि मिति र टाइमसहित चाहिँ स्पष्ट छ। हाम्रो कार्यक्रम बिहान छ, अदालतको चिठी हामीले दिउँसो मात्र प्राप्त गऱ्यौँ, त्यहाँ हामीले उल्लङ्घन केही गरेका छैनौँ। अब अर्को अहिले सर्वोच्च अदालतको नामबाट जुन कुराहरू आएको छ, हामी शुक्रबार 3 बजे कार्यालय बन्द हुन्छ, शनिबार हाम्रो चाहिँ नि निर्वाचनको कार्यक्रम छ, त्यो चिठी त हामीले प्राप्त गरेका छैनौँ। अब पत्र पत्रिकामा आएको भरमा अदालतको चिठी त अदालतको तामिलदारले ल्याएर चाहिँ नि दिने हो नि, अरू अदालतको चिठी तामिली गर्ने जिम्मा त अरू चाहिँ नि निकायहरूको त हुँदैन। अब यहाँ त चाहिँ नि नक्कली कागजहरू बनाएर पनि अनेक खालका चाहिँ नि जुन सूचनाहरू आउने गर्छन्, तर अदालतको कुरो अदालतबाटै नआइकन, एउटा प्रक्रियाबाट नआइकन हामीले चाहिँ नि विश्वास गर्ने अवस्था बन्दैन। त्यसो भएको हुनाले हामीले कुनै पनि आदेशहरूलाई उल्लङ्घन पनि गरेका छैनौँ। हामीले नमान्ने कुरै आउँदैन। हामी नेपाली नागरिक हौँ, हामी कानुनी राज्य विधिको शासन चाहेर हामी चाहिँ अगाडि बढेकाहरू हौँ। त्यसो भएको हुनाले हामीले चाहिँ नि नमान्ने भन्ने कुरै आउँदैन, तर हामीले प्राप्तै नगरेको कुरामा हामीले चाहिँ नि यस्तो भयो भनेर विश्वास गर्ने कुरा चाहिँ नि हुँदैन।
भनेपछि नि यो एनओसीको अहिलेको निर्वाचनलाई मान्यता दिने वा नदिने विवाद चलिरहँदा चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटीले चाहिँ यो निर्वाचनलाई कसरी हेरेको छ त?
अब हाम्रो निर्वाचन जुन चाहिँ नि प्रक्रिया अनुसार अगाडि बढ्यो, अनलाइनको माध्यमबाट प्रक्रिया बढ्यो र इन्टरनेसनल अब्जर्भर पनि त्यसमा अनलाइनमा जोडिएर हाम्रो प्रक्रियाहरू सबैलाई अब्जर्भ चाहिँ नि उहाँहरूले गर्नुभएको छ र त्यही अनुसार निर्वाचन कमिटीले आफ्नो प्रतिवेदनहरू बनाएर हाम्रो निर्वाचित भएको सबैको चाहिँ नि रिपोर्टहरू, प्रक्रियाहरू, सबै कुराहरू रिपोर्ट पठाइसकेको छ। अब त्यो चाहिँ नि निश्चित रूपमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले त्यसलाई चाहिँ नि रेस्पोन्स गर्नेछ। हामीले जे गरेका छौँ एउटा खेलकुद ऐनमा व्यवस्था भएको अनुसार र हाम्रो इन्टरनेसनल ओलम्पिक कमिटीको जुन एउटा चाहिँ नि गाइडलाइन र चार्टरको चाहिँ नि गाइडलाइन अनुसार हामीले काम गरेका छौँ। हामी कुनै गैर कानुनी काम गरेका छैनौँ, अदालतको आदेशलाई हामीले अवहेलना गरेका छैनौँ, हामीले एकदम सम्मान गरेका छौँ र त्यसलाई चाहिँ नि हामीले चाहिँ नि मानेका छौँ। हामीले अदालतमा त्यो चाहिँ नि जुन समयभित्र हामीले दिनुपर्ने प्रत्युत्तरहरू हामी दिने नै छौँ, अदालतमा हाम्रो कुराहरू राख्ने नै छौँ। तर जुन बेलामा हामीले कामहरू गऱ्यौँ त्यो बेलामा अदालतको कुनै पनि सूचनाहरू आधिकारिक रूपमा हामीले प्राप्त गरेका छैनौँ, हाम्रो निर्वाचन कमिटीले प्राप्त गरेको छैन।
27 जना सदस्य छन् होइन एनओसीमा, जसमा चाहिँ तपाईँले 20 मत प्राप्त गर्नुभयो, 7 जनाले चाहिँ तपाईँलाई किन मत दिन खोजेन?
27 जना। हजुर हजुर। अब यो निर्वाचनको प्रक्रियामा चाहिँ नि सबैजना सामेल भएको छ प्रक्रियामा। अब यो चाहिँ नि तपाईँको उम्मेदवारी दिनेमा पनि अब उम्मेदवार दिने झिक्ने प्रक्रियाहरू भएका छन्। त्यसले गर्दा 19 जनाको चाहिँ नि उसमा हाम्रो उपाध्यक्षमा चाहिँ नि 7 जना चाहिने ठाउँमा 9 जनाको उम्मेदवारी परेको थियो। पछि गएर चाहिँ नि 2 जनाले फिर्ता लियो। अध्यक्ष एकजना अध्यक्षको ठाउँमा 3 जना अध्यक्ष उम्मेदवारहरूले चाहिँ नि उम्मेदवारी दियो, अध्यक्ष 3 जनै चाहिँ नि कायम भयो। र यो अनलाइन भोटिङमा जाने कुरामा पनि निर्वाचन कमिटीले निर्णय गरेर सबैलाई सर्कुलर जारी गर्यो, अनलाइन भोटिङमा जाने कुरामा तपाईँहरूको राय के छ भन्ने हिसाबले। त्यसमा 27 जना मतदाता मध्ये 23 जना मतदाताहरूले त्यसमा चाहिँ नि आफ्नो स्वीकृति चाहिँ नि प्रदान गर्यो र यसरी चाहिँ नि दुई तिहाई बहुमतभन्दा बढीले म्यान्डेट दिएर निर्वाचन कमिटीले अनलाइनमा जाने चाहिँ नि निर्णय गर्यो। र अनलाइनमा जाने क्रममा 20 जना मतदाताहरूले मतदान प्रक्रियामा सहभागिता जनायो, 7 जना चाहिँ नि मतदाताहरू मतदान प्रक्रियामा सहभागी हुनु भएन र 20 जना सहभागी भएकोमा 20 जनाले मलाई चाहिँ नि जुन विश्वास गरेर आफ्नो अमूल्य मत चाहिँ नि दिनुभएको छ। त्यसरी 20 मत मैले चाहिँ नि प्राप्त गरेँ।
अब अलिकति फरक प्रसङ्ग सोध्न मन लागेको नि मलाई, नेपाल ओलम्पिक समिति जुन छ तपाईँहरूको, यसले चाहिँ ओलम्पिकमा नेपालीहरूको सहभागितालाई चाहिँ कसरी टेवा पुर्याइरहेको छ? जुन अहिले विवाद भइरहेको छ नि यो राज्य र एनओसी बिच, यसले त नेपालको खेलकुद क्षेत्रमै ठुलो प्रभाव पार्यो नि, होइन र?
हजुर, यसले दूरगामी असर पार्छ। आजसम्म हामी खेलकुदमा किन अगाडि बढ्न सकेनौँ, हामी किन चाहिँ नि मेडल चाहिँ नि प्राप्त गर्न सक्ने एउटा अवस्था रहेन, हाम्रा खेलाडीहरू आज किन पलायन भइरहेका छन्, खेलाडी राम्रा राम्रा खेलाडीहरू धेरै लगानी गरिसकेपछि ती खेलाडीहरू आज पलायन भएको अवस्था छ। किन यो एउटा उनीहरूलाई भविष्यप्रति चाहिँ नि आशावादी भएन, त्यसो हुँदा उनीहरू पलायन भएका छन्। यसको मुख्य कारण के भन्दाखेरि हाम्रो देशमा खेलकुद क्षेत्रमा जुन एउटा स्थिरता ल्याउनु पर्ने हो, खेल क्षेत्रमा जुन खालको एउटा अनुकूल वातावरण चाहिँ नि दिनुपर्ने हो, त्यो कुराहरू हुन सकेको छैन। सरकार फेरिँदै गर्दाखेरि हस्तक्षेप हुने कामहरू हुने, आफ्ना पार्टीका कार्यकर्ताहरू ल्याउनको लागि चाहिँ नि सङ्घहरूलाई विघटन गर्ने, राजनीति कार्यकर्ताहरूलाई भर्ती केन्द्र जस्तो बनाउने एउटा चाहिँ नि जुन प्रक्रियाहरू भएका छन् त्यो कारणले पनि खेलकुदको विकास हुन सकेको छैन। अर्को भनेको जितेपछि माला लाउनेहरू धेरै आउने, पुरस्कार एकपल्ट दिने र खेलाडीलाई जित्ने ठाउँमा पुर्याउनुको लागि के गर्नुपर्छ भन्ने कुरा सरकारले चाहिँ उचित मात्रामा ध्यान दिन सकेको छैन। र ती खेलाडीहरू जसले आफ्नो सुन्दर जीवन खेलकुदमा लगाएर राष्ट्रको चाहिँ गौरव बढाउँछन्, सबै नेपालीहरूको एउटा चाहिँ नि जुन एउटा चाहिँ नि उत्साह बढाउने काम गर्छ, ती खेलाडीहरूको भविष्यको बारेमा सरकारले सोच्न सकेको छैन। यसले गर्दा पनि असर परिरहेको छ।
तर छ नि,
अर्को चाहिँ नि सबैभन्दा ठुलो खेल भनेको ओलम्पिक, विश्वमा चाहिँ प्रख्यात खेल, अनि हाम्रो रिजनमा एसियन खेल अनि साउथ एसियन खेल लगायत धेरै खेलहरू छन्। यो खेलहरूमा आज ओलम्पिकमा सहभागी हुने खेलाडीहरूको तयारीका लागि सरकारले खासै लगानी गरेकै छैन। ओलम्पिक कमिटीले इन्टरनेसनल ओलम्पिक कमिटीको स्कलरसिप ल्याएर खेलाडीलाई, सीमित खेलाडीलाई हामी ट्रेनिङ गराउँछौँ, सहभागी गराउँछौँ। सरकारको त्यसमा लगानी भइरहेको छैन। सरकार सहभागी हुने काम चाहिँ गर्छन्। यही वर्ष भन्यो भने मन्त्री चाहिँ नि हामीले सहभागी गरायौँ, सदस्य सचिवलाई चाहिँ नि सेभ the मिसनको रूपमा चाहिँ नि अपोइन्ट गरेर सहभागी गरायौँ। तर ओलम्पिकको खेलाडीहरूलाई तयारी गर्ने कुराहरूमा लगानी गर्ने कुराहरू सरकारको तर्फबाट शून्य जस्तो अवस्था रहेको छ। सरकारको लगानी हुन सकेको छैन, पूर्वाधार तयार गर्न सकेको छैन र यो अस्थिरता, सङ्घहरूलाई काम गर्न नदिने, आफ्ना कार्यकर्ताहरू ल्याउनको लागि चाहिँ नि सङ्घ गठन विघटन गरिदिने, यसले अस्थिरता ल्याउने। र सङ्घ भनेको ऐनमै के व्यवस्था गरेको छ भने तपाईँको ओलम्पिक कमिटीको सदस्य हुनको लागि या परिषदमा दर्ता भई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीबाट मान्यता प्राप्त अन्तर्राष्ट्रिय खेल सङ्घ वा महासङ्घमा आबद्ध ओलम्पिक कमिटीको विधान अनुसारका राष्ट्रिय खेल सङ्घ वा महासङ्घ नेपाल ओलम्पिक कमिटीको सदस्य खेल सङ्घ हुनेछ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको अन्तर्राष्ट्रिय सङ्घहरू र त्यो सङ्घले मान्यता दिएको नेपालको खेल सङ्घ मात्र ओलम्पिक कमिटीको सदस्य हुन्छ भन्ने कुरा ऐनमा स्पष्ट व्यवस्था गरेको छ है।
तर त्यो भन्दै गर्दाखेरि नि नेपाल खेलकुदका विभिन्न जुन सङ्घहरू परिचालित छन्, यो चाहिँ सबै राजनीतिक दलहरूबाट परिचालित छन्, जुन तपाईँले नै अघि भन्नुभयो नि कार्यकर्ताहरू चाहिँ एउटा भर्ती गर्ने केन्द्र छ भन्नु।
हजुर, मैले त्यही भने सरकार फेरिँदाखेरि मन्त्रीको युवा मन्त्री हुनेको पनि इच्छा के भन्दा आफ्नो कार्यकर्ताहरूलाई कसरी ल्याउने, अनि खेलकुद परिषदमा चाहिँ नि परिवर्तन हुँदाखेरि पनि सदस्य सचिव नयाँ आएपछि आफ्नो पार्टीको कार्यकर्ता कसरी ल्याउने, यो खालको चाहिँ नि गतिविधिले हस्तक्षेपले हाम्रो खेल सङ्घहरू एकदम अस्थिर भएका छन्। खेल सङ्घ चाहिँ नि आफ्नो एउटा चाहिँ नि खेलकुद विकासमा तल्लीन भएर केन्द्रित भएर काम गर्ने एउटा चाहिँ स्थिति बनेको छैन। त्यसले गर्दा खेल सङ्घहरूले आफ्नो विधान अनुसार काम गर्ने, ऐन अनुसार विधान बनाउने, विधान अनुसार काम गर्ने कुरामा पनि राष्ट्रिय खेलकुद परिषदले त्यसलाई चाहिँ बाधा पुर्याउने काम चाहिँ गरिरहेको छ।
अन्तिममा हामी कार्यक्रमको अन्त्यमा छौँ। खेलकुद मन्त्री तेजुलाल चौधरीज्यूले हिजो सार्वजनिक कार्यक्रममा तपाईँहरूलाई कारवाही गर्ने कुरा घोषणा गरिसक्नु भएको छ। अब तपाईँहरूले कसरी यसको प्रतिवाद गर्दै हुनुहुन्छ?
अब यस्तो नेपाल ओलम्पिक कमिटि इन्टरनेसनल ओलम्पिक कमिटीको तर्फबाट काम गर्ने यो संस्था हो। हामी सरकारसँग समन्वय गरेर काम गर्ने हाम्रो चार्टरको चाहिँ स्पष्ट व्यवस्था छ। सरकारको हस्तक्षेपहरूलाई चाहिँ नस्वीकार्ने भन्ने चार्टरको स्पष्ट व्यवस्था हो। त्यसो भएको हुनाले हामी सरकारसँग समन्वय गरेर काम गर्छौँ र ऐनमा पनि स्पष्ट के व्यवस्था गरेको छ भने यो ओलम्पिक खेल, एसियन खेल, साउथ एसियन खेल जति पनि खेलहरूमा सहभागिता गराउने अधिकार ओलम्पिक कमिटीलाई मात्र रहेको छ र सहभागिता गराउँदा सरकारसँग समन्वय गर्ने भन्ने कुरा यहाँ ऐनले नै चाहिँ स्पष्ट रूपमा लेखेको छ। यहाँ कहीँ चाहिँ नि तपाईँको अरू इफ र बट छैन, स्पष्ट रूपमा यसमा चाहिँ नि व्यवस्था गरेको छ।
हस्,
त्यसो भएको हुनाले ओलम्पिक खेलमा एसियन खेलमा, साउथ एसियन खेलमा सरकार प्रमुख जुन चाहिँ नि राष्ट्रपति, प्रधानमन्त्री, खेलकुद मन्त्री, सदस्य सचिव, कोही पनि सरकारी निकायका मान्छेहरू लैजाने काम पनि ओलम्पिक कमिटीले मात्र गर्छ। नेपालको टिमलाई सहभागी गराउने काम पनि ओलम्पिक कमिटीले मात्र गर्छ। ओलम्पिक कमिटीलाई मात्र अधिकार छ। आज ओलम्पिक कमिटीलाई काम गर्न नदिने, खेल सङ्घहरूलाई काम गर्न नदिने, कारवाहीको नामबाट जुन ऐन र कानुन विपरीत ढङ्गबाट आफ्नो इच्छा अनुसार काम भएन भनेर कारवाही गर्ने कुराहरू भयो भने यसले नेपालको खेलकुदलाई चाहिँ नि ठुलो एउटा चाहिँ असर पार्छ, एउटा दुर्घटना हुन्छ। र सरकारले भन्न सक्छ ठिक छ, अब हामी चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो चाहिँ नि नेपालले सहभागिता जनाउने छैन, खेलाडीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा जाने छैन, यो हामीलाई आवश्यक छैन भनेर निर्णय गर्ने हो भने त्यो सरकारले गर्न सक्छ। तर आजको लोकतन्त्रमा नेपाली नागरिकहरू त्यसमा सहमत हुन्छन् कि हुँदैनन् त्यो चाहिँ नि छुट्टै कुरा छ। त्यसो भएको हुनाले यो कुनै पनि कारवाहीका कुराहरू यो चाहिँ सरासर एउटा चाहिँ नि गलत कुराहरू हुन्। हामी ऐन कानुन अनुसार, ओलम्पिकको चार्टर अनुसार, खेलकुद विकास ऐनले व्यवस्था गरेको जुन दफा अनुसार हामीले आफ्नो निर्वाचन गरेका छौँ, हामीले आफ्नो कामहरू गरिरहेका छौँ। त्यसो भएको हुनाले मलाई लाग्छ यो लोकतान्त्रिक सरकार हो भने यो ढङ्गबाट देशको खेलकुदलाई अन्धकारमा लैजाने, अन्तर्राष्ट्रिय क्षेत्रमा देशलाई बदनाम गर्ने कामहरू हुँदैन भन्ने मलाई चाहिँ लाग्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले नेपाल ओलम्पिक समिति विरुद्ध जुन अहिले खेल मन्त्रालय, राखेप साथसाथै सर्वोच्च अदालतले विभिन्न टिक्का टिप्पणीहरू गरिरहेका छन्, यही विषयमा कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल ओलम्पिक कमिटीका नवनिर्वाचित अध्यक्ष जीवनराम श्रेष्ठज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।